लोकसेवा तयारी गरिराख्नु भएको साथीहरूलाई खुसीको खबर आएको छ। आज मात्रै गण्डकी प्रदेश लोकसेवा आयोगले पाँचौं तहका नायब सुब्बा सरहको प्राविधिक अनि अप्राविधिकतर्फको भ्याकेन्सी खुलाइसकेको छ। अनि प्रशासनतर्फ हजुरहरूलाई 40 जना बढीको भ्याकेन्सी खुलाएको रहेछ। अनि त्यसमा चाहिँ मिनिमम योग्यता चाहिँ +2 हजुरहरूले पास गर्नुभएको छ भने मजाले भर्न मिल्छ। त्यसै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ प्राविधिक पदहरू कति खुलाएको रहेछ। अनि चाहिँ अप्राविधिक भनेको हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ प्रशासन लेखामा यहाँ रहेको छ। अनि प्राविधिकतर्फ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरू इन्जिनियरिङ छ, पशु स्वास्थ्य छ, स्टाफ नर्स छ, हेल्थ एसिस्टेन्ट रहेको छ। अनि म यसको लागि चाहिँ एउटा फेरि अर्को डिटेल भिडियो बनाउने छु। त्यही भएर हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अनि अर्को भिडियोहरूमा मैले सिलेबस राखिदिनेछु अनि पास्ट क्वेसनहरू सबै राखिदिनेछु। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ 2082 9 महिना 1 गतेसम्म हजुरहरूले फर्म भर्न सक्नुहुन्छ। इफ छुटिहाल्नुभयो भने दोबर दस्तुर तिरेर 2082 9 महिना 8 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई लागिरह्यो होला कति उमेर चाहिन्छ, कति पैसा चाहिन्छ, त्यो म हजुरहरूलाई यहाँ भनिदिइरहेको छु। हजुरहरूलाई 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ अनि 35 वर्ष चाहिँ ननाङ्गेको हुनुपर्छ। अनि महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननाङ्गेको हुनुपर्दछ। अनि हजुरहरूको चाहिँ 700 लाग्नेछ फर्म भर्नलाई। समावेशीतर्फ हजुरहरू भन्नुहुन्छ म मधेसीमा भर्छु, मुस्लिममा भर्छु, दलितमा भर्छु भने 200 रुपियाँ थपी थपी हजुरहरूलाई लाग्नेछ। अनि न्यूनतम योग्यता के चाहिन्छ भन्दाखेरि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ सब इन्जिनियरलाई कति पढेको हुनुपर्छ, प्राविधिक सहायक कृषिलाई कति पढेको हुनुपर्छ। त्यसै गरी म यो भिडियोमा भनेको थिएँ हजुरहरूलाई कि नायब सुब्बा सरह भन्ने छु, वरिष्ठ प्रशासन सहायक प्रशासन अनि वरिष्ठ सहायक प्रशासन लेखाको चाहिँ +2 हजुरहरूलाई पास गरेको हुनुपर्छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ मैले हाइलाइट गरिदिइसकेको छु। अनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला कि भ्याकेन्सी आइसकेको छ, जसले जसले लोकसेवा तयारी गरिरहेछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्दैछु च्यानललाई सब्सक्राइब गर्नु होला, किनकि म सबै भिडियोहरू बनाएर राखिदिनेछु सिलेबसको अनि अरू अरूको नि, जस्तै यो प्राविधिक तर्फको पनि राखिदिनेछु के कति पढेको हुनुपर्छ। तर यस खासमा चाहिँ म अप्राविधिकलाई बढी फोकस गरेर हजुरहरूलाई देखाइदिइसकेको हो।